60 किलो सुनको अनुसन्धानको क्रममा खटिनुभएका मेरो अनुसन्धानमा संलग्न रहनुभएका प्रहरी नायब महानिरीक्षक तथा सम्पूर्ण अनुसन्धानका प्रहरी अधिकृतज्यूहरू, त्यस्तै गरी आजको यस पत्रकार भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, यो
चेकअप लागेको हुन्छ नि त यार, न तार छ न के छ, ठुङडुङ।
सुन को सम्बन्धमा 2080 साल साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गल स्थित त्रिभुवन विमानस्थल भन्सार कार्यालय परिसर बाहिर बा 2 ब 2324 नम्बरको ट्याक्सीमा ब्रेक प्याड 160 सेट सहित 8 कार्टुन बरामद भई परीक्षण पश्चात सुन रहेको यकिन भए पश्चात राजस्व अनुसन्धान विभागले अवैध सुन पैथरी सम्बन्धी र राजस्व छरी मुद्दा दर्ता गरेको केस थियो र त्यस केसलाई 19 दिनसम्म राजस्व अनुसन्धान विभागले अनुसन्धान गरी 16 जना प्रतिवादीहरूलाई पक्राउ गरी थप त्यसमा देखिएका केही सङ्गठित अपराधका प्रकृतिहरू भइसकेपछि त्यसलाई नेपाल सरकारबाट निर्णय गरी यसलाई थप अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरोमा पठाउने निर्णयअनुसार नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले 2080 साल साउन 22 गते यस मुद्दालाई हामीले प्राप्त गऱ्यौँ र यो मुद्दा प्राप्त भइसके पश्चात यसलाई भन्सार ऐन अन्तर्गत अवैध सुन पैथारी तथा सङ्गठित अपराधमा मुद्दा दर्ता गरी अनुसन्धान गऱ्यौँ र अनुसन्धानको क्रममा सुरुमा यसलाई हामीले मुद्दा प्राप्त हुनु बित्तिकै अनुसन्धान अधिकृतलाई राखेर अनुसन्धान गर्ने क्रममा केन्द्रीय अनुसन्धान ब्युरोमा रहनुभएका प्रहरी उपरीक्षक सञ्जय सिंह थापालाई को कमान्डमा नेतृत्वमा एउटा अनुसन्धान गर्ने टोली हामीले गठन गऱ्यौँ र तत्पश्चात त्यसमा थप कुराहरूलाई अझ यसलाई व्यवस्थित गर्नको लागि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोमा रहनुभएको प्रहरी नायब महानिरीक्षक एकी विनोद पोखरेलज्यूको संयोजकत्वमा थप दुईजना प्रहरी वरिष्ठ उपरीक्षकज्यू, प्रहरी उपरीक्षकज्यूहरू र प्रहरी नायब उपरीक्षक लगायतको टोलीहरू गठन भयो र त्यसपछि केही यसका ट्रान्सनेसनल नेक्ससहरू, कम्प्लिकेसनहरू, टेक्निकल कम्प्लिकेसनहरू देखिसकेपछि यसलाई अझ बढी प्रविधियुक्त, अझ बढी वैज्ञानिक, अझ बढी भरपर्दो हिसाबले अनुसन्धान गर्ने उद्देश्यले प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकज्यूबाट मेरो नेतृत्वमा अर्को टोली यसमा थप प्रहरी नायब महानिरीक्षकज्यूसहित यसमा चाहिँ थप टोलीहरू भएर टोटल यो अनुसन्धानको क्रममा प्रत्यक्ष रूपमा हामी 42 जना टिमले आज 35औँ दिनसम्म यसलाई राजस्व विभागबाट प्राप्त गरिसकेपछि 35औँ दिनसम्म यसलाई अनुसन्धान गरी र आज यो मुद्दाको हामीले सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय समक्ष प्रतिवेदनसहित पेश गर्ने तयारीमा छौँ।
के भने बुम कसको कसको अरे यो? तारै छैन, यो बुम राखेर हल्लाएकै छैन यो बुममा तारै छैन, तै पनि
र यो क्रममा अनुसन्धानको क्रममा यो मुद्दाको नेचर, यसको जुन ट्रान्सनेसनल क्राइममा देखेका नेक्ससहरू र यसका टेक्निकल पाटोहरूलाई हेरेर अनुसन्धानलाई अझ बढी वैज्ञानिक ढङ्गले गर्ने हिसाबले अनुसन्धानको क्रममा खटिएका, प्रत्यक्ष रूपमा खटिएको 42 जना टिमलाई पनि हामीले एउटा फर्स्ट टेक्निकल टिम भनेर राख्यौँ, जसले टेक्निकल पाटो, यसमा भएका टेक्निकल पाटो जति पनि थियो, इलेक्ट्रिक।